कुनै बेला नेपालको दरबारमा राजाले एउटा कुकुर पालेका थिए। एक दिन कतैबाट भौतारिँदै एउटा मृग दरबार नजिक आइपुग्यो। मृगलाई देखेर राजालाई त्यसको मासु खान औधी मन लाग्यो। त्यसलाई पक्रनको लागि लाखौं खर्च गरेर तालिम दिएर दरबारमा पालिएको कुकुरलाई खटाइयो। कुकुरले धेरै लखेट्यो, तर मृगलाई मार्न भने सकेन। मृग भाग्यो, तर बाहिर बसेको भुसिया कुकुरले मृगलाई देख्यो र खेदेर एकैछिनमा मार्यो। त्यसपछि राजाले मन्त्रीलाई सोधे, त्यत्रो खर्च गरेर पालेको कुकुरले मृग मारेन, तर बाहिरको भुसिया कुकुरले कसरी मार्यो?
गुनासो छैन कसैसँग केही पनि, हाँसेर बोल्न सिकायो र आँसु लुकाउन पनि।
मन्त्रीले जवाफ दिए, दरबारको कुकुरले अरूको भोक र अरूको इच्छाको लागि काम गरेको थियो सरकार, तर बाहिरको कुकुरले आफ्नो भोक र इच्छाको लागि काम गरेको थियो, त्यसैले ऊ मृग मार्न सफल भयो। हरेक काममा आफ्नो भोक र तीव्र इच्छा शक्तिका साथ अगाडि बढेमा सफलता प्राप्त गर्ने कुरामा कुनै दुईमत छैन।